अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क अर्थात् सन्धिखर्क नगरपालिका वडा नम्बर 1 स्थित ऐतिहासिक शान्ती बगैचा निर्माण महाअभियान 2075 यहाँनिरबाट सुरु हुन्छ। शान्ती बगैँचाको गेटबाट यो धर्मशाला हो। यहाँनिर मन्दिर छ। यो अहिले निर्माण गरिएको गौतम बुद्धको मन्दिर हो, यो मूर्ति हो। यहाँबाट सुरु हुन्छ शान्ती बगैँचाको काम। यसरी द्रुत गतिमा अगाडि बढिरहेको छ। सन्धिखर्क नगरपालिकाको 35 लाख यो वर्षको लगानी र यसको महाअभियानमा सहभागी हुनुहुन्छ वरिष्ठ समाजसेवी व्यवसायी नारायण प्रसाद पन्जाडीको अध्यक्षतामा यहाँ एउटा समिति निर्माण गरिएको छ। सो समितिले काम गरिरहेको छ। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसाल, उपप्रमुख ठाकुर कुमार विक, वडा अध्यक्ष युवराज बन्जाडेले यसलाई दैनिक रूपमा अनुगमन गरिराख्नु भएको छ। यो हेर्नुहोस्, सन्धिखर्कको शान्ती बगैचा हो। हिजोको शान्ती बगैचा र अहिलेको शान्ती बगैचा मैले केही दिन पहिला भिडियो अपलोड गरेको थिएँ। निर्माण समितिका यो शान्ती बगैँचाभित्रको मन्दिर माछा पोखरीका लागि निर्माण हुन लागिरहेको पोखरी हो। यहाँ निर्माण समितिका महानुभावहरू हुनुहुन्छ। यसरी काम द्रुत गतिमा अगाडि बढिरहेको छ। स्टेप बाई स्टेप यो काम अगाडि बढेको छ। हेर्नुहोस् शान्ती बगैँचाको रौनक र अब बगैँचा, अहिले बगैँचा यस्तो भएको अवस्था छ, जहाँ यस शान्ती बगैँचाका अभियन्ताहरू हुनुहुन्छ। यसको परिकल्पना पूर्व सहायक प्रमुख जिल्ला अधिकारी नारायण खत्रीले सुरुमा गर्नुभएको थियो। त्यसपछि कामले निरन्तरता पायो। नारायण प्रसाद बन्जाडे, नेत्र प्रसाद भट्टराई, यो ठाकुर श्रेष्ठ, केएल शर्मा, यमराज पाण्डे, सुन्दर कुँवर लगायतका महानुभावहरू यसमा खटिराख्नु भएको छ। दैनिक रूपमा उहाँहरूको नियन्त्रणमा काम भइरहेको छ। यो हो शान्ती बगैँचाको उपल्लो लेभल। यहाँ यसरी काम भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो पानी पोखरीको तयारी हो। यहाँ काम यसरी अगाडि बढिरहेको छ। यो तल्लो भाग पनि शान्ती बगैँचाकै स्टेप हो। यो टङ्कको शालिग छ। अब बगैँचा निर्माण द्रुत गतिमा बढिरहेको छ। दिनरात निर्माण समितिका महानुभावहरू काममा खटिराख्नु भएको छ। अब बगैँचा बेहुली जस्तै सिँगार्ने तयारी हुँदैछ भन्नुहुन्छ नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले। यो बगैँचा यसरी अगाडि बढिरहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ यो हिजोको शान्ती बगैचा र आजको शान्ती बगैँचामा के भिन्नता, डिफ्रेन्ट के रहेछ। यो हो शान्ती बगैँचाको अहिले भइरहेको विकास निर्माणको गतिविधिहरू। यो महाअभियानमा हामी सबै जुटिरहेका छौँ। हामीले दैनिक रूपमा शान्ती बगैँचालाई यसरी निहालिरहेका छौँ। यो बगैँचा यसरी सुन्दर हराभरा बनाइँदैछ। यहाँ निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। प्राविधिक दृष्टिकोणले पनि यहाँ प्राविधिकहरूले दैनिक हेरिराख्नु भएको छ। यो मैले उपल्लो गेटनिरबाट लिइरहेको छु। यो शान्ती बगैँचाको आजको काम हो। यसरी काम अगाडि बढिरहेको छ। यसलाई अझै व्यवस्थित हुँदैछ र शान्ती बगैचा निर्माण अभियानमा जुट्ने सबैलाई धन्यवाद। अब नगर प्रमुख कमल भुसाल पनि आउनुहुन्छ र यहाँ बिहानबाटै काम सुरु हुन्छ। 6 बजेबाट यहाँ काम सुरु भएको हो। 9 बजेसम्म, बेलुका 6 बजेसम्म काम हुन्छ।
अब हामीसित शान्ती बगैचा यो निर्माण समितिका अध्यक्ष नारायण प्रसाद बन्जाडे हुनुहुन्छ। यो बगैँचा कस्तो बन्दैछ, अब यहाँले के बनाउनु भएको छ सोच? यो निकै राम्रो यसरी अगाडि बढिरहेको छ, केही बताइदिनुहोस् न। अहिले यो सामाजिक सञ्जाल मार्फत देश विदेशमा रहने सम्पूर्ण महानुभावहरूलाई शान्ती बगैचा कसरी अगाडि बढ्दैछ?
शान्ती बगैँचालाई अहिले हामीले यस्तो व्यवस्थित गरेर बनाउँदैछौँ कि यसलाई चाहिँ हराभरा तर चाहिँ पानीका फुहाराहरू, यो पुरानो पोखरीहरूको मर्मत, त्यसलाई चाहिँ पुरानो पोखरीलाई नै जीर्ण भएको पोखरीलाई आरसिसी गरेर हामीले व्यवस्थित गर्दैछौँ।
हजुर,
र यो हाम्रो शान्ती बगैँचाको जुन भिरालो भाग थियो यो साह्रै दुर्गन्ध भइराखेको थियो र यसलाई अहिले वाल मार्फत वाल लाएर विभिन्न खालका वरिपरि फुलका बुट्टाहरू लगाउने व्यवस्था गरेका छौँ। अब हुँदैछ यसको कार्यक्रम र यसमा जस्तै आएर बस्ने अनि मनोरञ्जन गर्ने झुलहरू, पिङहरू, पानीका फुहाराहरू अनि बुद्धका मूर्तिहरू राखिसकिएको छ। यस्तै विभिन्न यसमा राम्रा राम्रा चिज फालको फुलका बिरुवाहरू र शान्ती बगैँचालाई हराभरा गराउने हाम्रो सबैको सोच छ। नगरपालिकाले हामीलाई 35 लाखको अहिले अनि आय स्रोत दिएको छ। यो चाहिँ 35 लाखबाट हामीले यहाँ काम सुरु गरेका छौँ। यो चाहिँ शान्ती बगैँचा यस्तो बनाउने हो कि यसको चाहिँ हराभरा हुन्छ। यसमा मान्छेहरू सब चाहिँ बनिराखेको छ, सारा मान्छेहरू खुसी हुनुहुन्छ यसको लागि।
यो कति लागतमा सम्पन्न होला?
यो चाहिँ लगभग अहिले हामीले 1.5 करोडको लागत स्टेप गरेका छौँ। अब चाहिँ गर्दा गर्दै कति हुन्छ र कस्तो बनाउने भन्ने सरसल्लाह छलफल सारा बहस पनि भइराखेको छ। यसको डिजाइन यो सम्पन्न गर्न अझै लाग्छ होला 1-1.5 वर्ष, 1 वर्ष लाग्छ।
कहिलेसम्म सम्पन्न हुन्छ?
अहिलेको बजेट यो 35 लाख समथिङको पैसा अहिले हामीले खर्च गर्न सक्छौँ कि भनेर हिम्मत गरेका छौँ। यो धेरै पनि भएको छैन, काम सुरु गरेको लगभग 2 महिना जति हुन थाल्यो।
हजुर,
अहिले तीव्र गतिमा काम भइराखेको
भनेपछि एक वर्षभित्र यो सम्पन्न गर्ने लक्ष्य छ।
छ। लक्ष्य बजेटको व्यवस्था जुटाउन सक्यो भने एक वर्षभित्रै हामीले यसलाई चाहिँ हराभरा पारेर शान्ति बगैँचा
यहाँ खास गरी स्टक बजेटमा त कुनै कमी हुन्न भन्नुहुन्छ, जस्तै नगर प्रमुखले पनि त्यही भन्नुहुन्छ, यसरी द्रुतगतिमा काम भइरहेको छ, यहाँ कुनै बजेटको कुनै कमी नहुने बताउनुहुन्छ नगर प्रमुखले। के हुन सक्ला?
होइन। नगर प्रमुखले एकदमै वडा अध्यक्ष नगर प्रमुखले हामीलाई के भने तपाईँ काम गर्नुहोस्, पैसा जति चाहिने हामीले दिन्छौँ भनेर हामीलाई साथ दिनुभएको छ।
उपप्रमुखले, वडा अध्यक्षहरूले त्यही भन्नुहुन्छ।
उहाँहरूले उपलब्ध गराउनु भने हामीले यो शान्ती बगैँचालाई एक वर्ष नै 6 महिना हामीले हराभरा बनाएर होइन भन्छ।
हराभरा बन्छ, पैसा चाहियो।
यसमा कुनै दुई मत छैन। यो बजेटको व्यवस्था भएसम्म हामी चाहिँ यसलाई तन मन ध्यान हामी 24 घन्टा यसमा खटेर यहाँ हाम्रो सदस्य साथीहरू हुन्छ सबै।
धन्यवाद।
यो बगैँचा शान्ती बगैँचाको एउटा समिति छ, समितिका सदस्य साथीहरू हुनुहुन्छ, सबै चाहिँ एकदम खटेर यसमा यति लाग्नुभएको छ। बिहान बेलुकी जति बेला पनि 24 घन्टा यहाँ चाहिँ हाम्रो रेखदेख छ। अब हामी एकदमै काम गरिराखेका छौँ तीव्र गतिमा। हाम्रो चाहिँ जताततै हेर्नुहोस् बगैँचामा 5-6 तिर काम भइराखेको छ। उतापट्टि पानीका फुहाराको काम भइराखेको छ, यतापट्टि वालको काम भइराखेको छ। अहिले फेरि ढलानको काम सुरु हुँदैछ यो पुरानो जीर्ण पोखरीको, त्यसको हामीले यस्तो तीव्र गतिमा काम र उतापट्टि शौचालयको चाहिँ बिग्रिएर
हजुर
त्यो शौचालयको।
उता 100 फिटको फेरि व्यवस्था उतापट्टि काम भइरहेको छ होइन।
हजुर,
यही छ भनाइ।
धन्यवाद।